भव्यतापूर्वक सम्पन्न भएकोमा म सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयका कर्मचारीहरू र त्यसमा योगदान पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हामीले यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरू र यस्ता गतिविधिबाट नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको कूटनीतिक सक्रियतामा अवश्य पनि वृद्धि होस् भन्ने कामना गर्छौँ। सँगसँगै बिमस्टेक जस्तो क्षेत्रीय सङ्गठन जो सार्कको विकल्प होइन भनेर स्वयं सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, त्यो भनाइ उचित छ। र सँगसँगै हामीले केही यो शिखर सम्मेलन सम्पन्न भइसकेपछि भारतीय प्रधानमन्त्रीले बोल्नुभएको कुरा सुन्यौँ र छापाहरूमा हामीले सुन्यौँ प्रधान सेनापति सहितको विशेष बैठक र त्यसपछि सैनिक अभ्यासको कुरा हामीले सुन्यौँ। म नेपाल सरकारलाई यसतर्फ गम्भीर रूपमा ध्यान दिन र जसरी प्रधानमन्त्रीले हिजो यहाँ बिमस्टेक शिखर सम्मेलनको सन्दर्भमा स्पष्ट पार्ने कुरा गर्नुभयो र उहाँले भन्नुभयो यस्तो खालको कुनै पनि सैनिक अभ्यासको कुरा छैन भनेर उहाँले भन्नुभएको छ। उहाँको त्यही कुरालाई म व्यवहारमा रूपान्तरित होस् भन्ने कामना गर्न चाहन्छु र यदि कुनै पनि किसिमले त्यस्तो खालको सैनिक अभ्यासमा नेपालले यस्तो क्षेत्रीय सहयोग सङ्गठन मार्फत प्रवेश गर्ने काम गर्यो भने त्यसबाट नेपालले दीर्घकालीन रूपमा रणनीतिक, राजनीतिक, कूटनीतिक दृष्टिकोणबाट ठुलो क्षति बेहोर्नु पर्ने स्थिति उत्पन्न हुन्छ। नेपालको भूराजनीति, हाम्रा छिमेकीहरूको विशाल अवस्था, आजको बदलिँदो अन्तर्राष्ट्रिय परिवेश, यस्तो स्थितिमा हामीले दोस्रो विश्वयुद्धमा स्विजरल्यान्ड जस्तो देशले असंलग्न भएर पनि आफू अगाडि बढेको कुरालाई स्मरण गर्नुपर्छ। हामी कुनै देश साम्राज्यवादीहरूको अधीनमा परेर कुनै राष्ट्रमण्डल जसलाई अङ्ग्रेजीमा कमनवेल्थ भनिन्छ त्यस्तो सदस्य होइनौँ हामी। यद्यपि हाम्रो देशको इतिहासमा नोभेम्बर 1947मा गोर्खा भर्ती सन्धिको कुरा हामीले भोगेका छौँ र 1815को मलाउको युद्धमा हामी पराजित भएपछि युद्धबन्दी बनाइएका 3000 नेपालीबाट चारवटा गोर्खा पल्टन खडा गरेर आज हामी विदेशी सैन्यमा भर्ती दिन विवश छौँ। तर आज हामी लोकतन्त्रमा प्रवेश गरिसकेका छौँ। हामी समाजको लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ, व्यवहारको लोकतान्त्रिकरणको कुरा गरेका छौँ। अब हाम्रो कूटनीतिमा पनि लोकतान्त्रिकरण हुनुपर्छ। कुनै पनि स्वाधीन स्वतन्त्र देशले जुन सङ्गठनमा प्रवेश गर्छ त्यो सङ्गठनको चरित्र अनुरूप व्यवहार गर्छ, त्योभन्दा अन्यथा व्यवहार गर्न मिल्दैन। मैले यस बिचमा जुन जानकारी प्राप्त गरेको थिएँ, सम्माननीय प्रधानमन्त्रीबाट हिजो जुन प्रकारको मन्तव्य यहाँ आएको छ, मैले अघि नै त्यसलाई मैले स्वागत गरिसकेको छु। र भारतीय प्रधानमन्त्रीबाट भारतको एउटा कुनै स्थानमा प्रधान सेनापति सहितको विशेष बैठक र BIMSTEC multinational military training exercise, अङ्ग्रेजीमा भारतीय विदेश मन्त्रालयको आधिकारिक वेबसाइटमा गरिएको यो अनुवाद हो। जुन कुरा आएको थियो त्यो सम्बन्धित देशको धारणा होला भनेर जसरी अहिले भर्खरै पनि केही समय अगाडि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा स्वयं परराष्ट्र मन्त्रीजीले त्यसलाई स्पष्ट पार्नुभएको छ, प्रधानमन्त्रीबाट त्यो स्पष्ट हुनु गएको छ। त्यसो भए ती अभिव्यक्तिहरूबाट नेपाल वास्तवमा बिमस्टेक होस् या सार्क या अन्य कुनै सङ्गठन होस्, त्यहाँ आफ्नो संवेदनशील राजनीतिक स्थितिलाई बिर्सेर सैनिक अभ्यास जस्ता कामहरूमा संलग्न हुँदैन। आफ्नो संवेदनशीलता, आफ्नो स्वाधीनता, आफ्नो अखण्डता, आफ्नो स्वतन्त्र निर्णय क्षमतालाई यसले अक्षुण्ण राख्छ भन्ने कुरामा हामीले आशा अपेक्षा गरेका छौँ। र हाम्रो नेपालको संविधानले र हामी राजनीतिक दलहरूको नेपालको राष्ट्रिय स्वाभिमान र अस्मितालाई अक्षुण्ण राखेर बलियो बनाउने हाम्रो सङ्कल्पले आगामी दिनहरूमा त्यसतर्फ अवश्य पनि सम्पूर्ण हाम्रो राज्य प्रणाली र सरकार परिचालित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र म पुनः यो बिमस्टेकको चौथो शिखर सम्मेलनले आर्थिक क्षेत्रमा र प्रगतिको क्षेत्रमा जुन योगदान दिन्छ त्यसको सराहना गर्दै, तर सार्क जस्तै भएर बिमस्टेक पनि कुराहरू ठुल्ठुला गर्ने, परिणाम चाहिँ शून्यतामा झर्ने त्यस्तो हुने छैन भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री अमरेश कुमार सिंह, समय 5 मिनट।
सभामुख, सम्माननीय सभामुख महोदय, वास्तवमा हामी कस्ता संविधानको कस्ता सरकारको अभ्यास गर्दैछु, यहाँ प्रश्न खडा भएको छ। वास्तवमा यो सरकार लोकतान्त्रिक हो कि होइन? सरकारले संविधान मान्नुपर्छ कि पर्दैन? कर्मचारीले मान्नुपर्छ कि पर्दैन? सुरक्षा निकायले मान्नुपर्छ कि पर्दैन? किनकि यदि हामी संसद पनि यस्तै मुखदर्शक रह्यो भने यो हाम्रै सामु लोकतन्त्र समाप्त हुन्छ र सरकार अलरेडी स्वेच्छाचारी भइसकेको छ। मैले घटना कहाँको भन्न चाहन्छु भने बाँके निवासी बर्दियामा एउटा मन्त्रीलाई कालो झन्डा देखाउँछ, सरकारले कस्टडीमा लिन्छ। सरकारको मान्छेलाई कस्टडीको अर्थ के हो त्यति पनि थाहा छैन। कस्टडीको अर्थ भनेको जिम्मा लिने हो, कैद होइन। तर जिम्मामा सरकारले लिन्छ र जिम्मा लिएर हत्या गर्छ। त्यसकारणले हत्या गरेपछि सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही हुनुपर्छ र न्यायिक छानबिन, स्वतन्त्र न्यायिक छानबिनको माग गर्न चाहन्छु कि सरकारले तुरन्त अविलम्ब न्यायिक छानबिन को गठन गरोस्। न्यायिक छानबिन, विभागीय छानबिन होइन। तेस्रो कुरा, त्यो हत्या भए पनि सरकारले त्यो सम्बन्धित परिवारको क्षतिपूर्ति दिन सक्दैन, राहत कम्तीमा दियोस्, किनकि मानवको क्षति सबभन्दा ठुलो क्षति हो, त्यसको पूर्ति गर्न सक्दैन, क्षतिपूर्ति हुँदैन त्यसका मानवीय क्षतिको। तर आज हामी संसद मौन छौँ, किनकि एउटा समुदायको मान्छे मरेको छ, एउटा समुदायको मान्छेलाई थुनेको छ। यो यदि आज कुनै मधेसीलाई कालो झन्डाको देखाउने नाउँमा हत्या गरिन्छ, हिरासतमा लिइन्छ र हत्या गरिन्छ, कुनै भोलि दलितलाई होला, जनजातिलाई होला, महिलालाई होला, अन्तमा जो सत्ताधारी वर्ग हुनुहुन्छ उहाँलाई पनि त्यही घटना हुन्छ। सरकारलाई निरङ्कुशता बढ्न दिन हामी रोक्नुपर्छ, संसद नै रोक्ने थलो हो। दोस्रो कुरा, सरकारको एउटा मन्त्रालयले पासपोर्ट जारी गर्छ। मैले सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारको कर्मचारी यदि नेपाली पनि पढ्न जान्दैन भने कम्तीमा देवनागरी लेखेको जुन नेपाली हुन्छ त्यसलाई पढ्न अभ्यास गराउँ कि कम्तीमा नेपाली पढ्न सकोस्। अङ्ग्रेजी पढ्न गाह्रो छ भने पासपोर्टमा के लेखेको छ भने म सभामुखको सामने पढ्न सुनाउन चाहन्छु। राजधानी वाहकलाई रोकटोक नगरी सरासर जान दिन तथा परिआएको बेलामा आवश्यक मद्दत र संरक्षण प्रदान गरिदिन सरकारवालाहरूसँग नेपाल सरकार परराष्ट्र मन्त्रालय अनुरोध गर्छ। सरकारको एउटा मन्त्रालयले भन्छ कि बिना बेरोकटोक जान दिनुपर्छ, परिआएको बेलामा सहयोग गर्नुपर्छ, तर सरकारकै अर्कै मातहत गृह मन्त्रालयले उसलाई रोक्छ र रोकेर कारण चाहिँ के देखाउँछ कि तपाईँले कार्यक्रममा जानको लागि सरकारको अनुमति लिनु भएन, त्यस कारणले तपाईँले जान दिन्न। के कुनै हरेक व्यक्ति व्यक्ति सरकारसँग अनुमति लिएर जान पाउनुपर्छ? यही हाम्रो संविधान हो, यही हामी संविधानमा लेखेका छौँ। हामी संविधान बनाउने मध्ये पनि यही धेरै यही संसदमा छौँ, तर सरकार संविधानको उल्लङ्घन गर्छ। संविधानको उल्लङ्घन गर्ने सरकारको औचित्य छैन, त्यो सरकार राजीनामा दिनुपर्छ। म यही रोस्टरबाट प्रधानमन्त्रीको राजीनामा माग्छु कि किन कि सरकारले स्वेच्छाचारी तरिकाले जान्दैन, कानुनी राज्यको मान्यता अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ र संविधानभन्दा माथि कोही पनि होइन। राजा हामी बनाएको होइन, हामी प्रधानमन्त्री बनाएका छौँ, सरकारका मन्त्री बनाएका छौँ, संविधानको उल्लङ्घन गर्नलाई बनाएको होइन। तेस्रो कुरा, हामी एकातिर भन्छौँ कि उखु नगदी बाली हो, त नेपाल सरकारले के साबित गर्न खोजेको हो भने कि उखु उधारो बाली हो। किनकि धानको खेती गर्दाखेरि धान बेच्दाखेरि पैसा पाउने, गहुँको खेती गर्दाखेरि गहुँ बेच्दा पैसा पाउने, तोरीको खेती गर्दाखेरि तोरी बेच्दा पैसा पाउने, तर उखुको खेती गर्दाखेरि उखुको पेमेन्ट नपाउने, पैसा नपाउने। त्यसमा सरकारको मिलमत्तो छ। सरकार र बिचौलिया, मैले पहिला पनि संसदमा उठाएको थिएँ कि यो सरकार बिचौलियाले चलेको हो। बिचौलिया भएको सरकार कहिले पनि जनताको हित गर्न सक्दैन, किसानको हित गर्न सक्दैन। त्यस कारणले किसानको अविलम्ब उसको पेमेन्टको व्यवस्था होस्, त्यतिमा सभा मार्फत आग्रह गर्न चाहन्छु कि यो सरकार अविलम्ब जो अर्बौं रुपियाँ चाहे सर्लाहीका किसान हुन्, चाहे नवलपरासीका किसान हुन्, चाहे महोत्तरीका किसान हुन्, त्यो तुरन्त उनीहरूको पेमेन्टको व्यवस्था सरकारले फेलिसिटेट गरोस् र सम्बन्धित उद्योगीलाई आफैमा निर्देशन जारी गरोस्। किन सरकारले दुवैतिर बिचौलियाको काम गराइराखेको छ। नेपालमा जम्मा 2,50,000 मेट्रिक टन चिनीको आवश्यकता हुन्छ, तर सरकारले उता विदेशबाट बिचौलियासँग मिलेर 2,36,000 मेट्रिक टन आयात पनि गरिरहेछ। नेपालको आफ्नै प्रोडक्सन 1,78,000 मेट्रिक टन छ। 1,78,000 मेट्रिक टन उता व्यापारीले भन्छ कि मेरो चिनी बिक्री भइरहेछ, त्यस कारण पेमेन्ट नगर्ने, उता सरकारले भन्छ कि हामी यसमा के गर्ने। त्यस कारणले यसमा बिचमा जनता मार परिरहेछ। त्यस कारणले बाहिरबाट चिनी आयात रोकेर पनि नेपालको चिनी बिक्री गरेर पनि किसानको पेमेन्ट हुनुपर्छ, नभए सरकार आफ्नो कोषबाट भए पनि किसानको पेमेन्ट हुनैपर्छ। र अर्को कुरा, सरकार दिन प्रतिदिन जुन जनतालाई समृद्धिको भन्छ, सुशासनको कुरा गर्छ, आज न सुशासन छ न समृद्धि छ। सुशासनको नाउँमा कहीँ पनि स्थानीय तहमा प्रदेश।
माननीय श्री लक्ष्मणलाल कर्ण, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हामीले संविधान जारी गर्यौं। संविधानमा धेरै मौलिक अधिकारको व्यवस्था गर्यौं। वाक स्वतन्त्रता र शान्तिपूर्वक भेला हुने व्यवस्था गरेका छौँ। यो बर्दियाको भाद्र 7 गतेको घटना हो। स्वास्थ्य मन्त्रीजीलाई राम मनोहर यादव भन्ने व्यक्तिले कालो झन्डा देखाए। यो भन्दा पनि विरोध प्रदर्शन गर्ने अर्को कुनै साधन छ? विरोध प्रदर्शन आफ्नो अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत कालो झन्डा देखाएको कारणबाट प्रहरीले गिरफ्तार गरे। प्रहरीले 7 गते गिरफ्तार गरेर गैर न्यायिक रूपबाट त्यसलाई राखे, निर्मम तौरबाट त्यसलाई कुटपिट गरेर त्यही हिरासतमा बेहोस भए। बेहोस भएपछि उनलाई विभिन्न अस्पतालमा, त्यहाँ लोकल अस्पतालमा लगियो र अन्तिम समयमा लाइकन उनलाई टिचिङ हस्पिटलमा लाउँदा लाउँदै उनको मृत्यु भयो। सभामुख महोदय, जुन दिनदेखि समात्या छ 16 गते उनको मृत्यु भएको छ, प्रहरी हिरासतमा छ। प्रहरी हिरासतमा उनको मृत्यु हुन्छ भने सरकार मौन बस्या छ। सरकारले कालो झन्डा देखाउने व्यक्तिलाई हत्या गरेको छ। यो सरकारको विङ्सले हत्या गरे, यो सरकारद्वारा भएको हत्या। सभामुख महोदय, यस किसिमको घटना हुन्छ भने गृहमन्त्रीले तुरन्त यसको सदनलाई जानकारी गराउनु पर्थ्यो। प्रत्येक दिन यहाँ कोही शून्य समयमा, विशेष समयमा कुरा उठाइराख्नु भएको छ, सरकारलाई मतलबै छैन। यो शून्य समय के हो, विशेष समय के हो, सरकारको वास्तादेखि बाहिरको प्रश्न हो, जबकि शून्य समय र विशेष समयमा उठाइएको प्रश्नको जवाब दिनुपर्छ। सभामुख महोदय, यो राम मनोहर यादवलाई जुन प्रहरी हिरासतमा उनको मृत्यु भएको छ, म उहाँलाई आफ्नो तौरबाट र पार्टीको तर्फबाट म उहाँलाई श्रद्धाञ्जली, साथै उहाँको परिवारलाई संवेदना प्रकट गर्छु। र यस किसिमको मानव अधिकारको हनन यो देशमा भएको छ, विभिन्न पेपरमा आइसकेका रहेछ भने यो संसदले चुप लागेर हेर्न सक्दैन। सम्माननीय सभामुखलाई म निवेदन के गर्छु भने एउटा संसदीय समिति तुरन्त गठन होस् र यसको सही प्रतिवेदन आओस् भन्ने कुरा निवेदन गर्छु। साथै यसको क्षतिपूर्तिको पनि व्यवस्था अविलम्ब गर्नुपर्ने कुरा राख्छु। सभामुख महोदय, आधा मिनटमा मात्रै अब बोल्छु। यो लाल बकेयाको सम्बन्धमा जुन घटना भयो, 5 जनाको मृत्यु भयो, त्यसमा अहिलेसम्म सरकारले कुनै कारवाही गरेका छैन। सरकारको लापरवाहीले पुल नबन्दाखेरि मान्छे मर्छ भने आजसम्म क्षतिपूर्ति दिया छैन। त्यसको क्षतिपूर्तिको अविलम्ब सरकारलाई दिनुपर्ने सभामुखबाट निर्देशन हुनु पर्यो। धन्यवाद।
माननीय श्री हरिप्रसाद रौनियार, समय 3 मिनट।
सभामुख महोदय, पर्सा जिल्लाको मुटुमा रहेको र यो देशलाई नै धान्ने राजस्व उठ्ने ठाउँ ठ्याक्कै बोर्डरमा सिर्सिया पुल, जसलाई मेतिरी पुल भनिन्छ, त्यहाँको बाटो एकको अवस्था यस्तो छ कि दिउँसो नै ठुल्ठुलो ट्याङ्कर र ट्रकहरू पल्ट्ने।